हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म। म मेरो देशको कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भए झार्छौँ हामीले। नेपाल भन्ने खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, खै त्यो इज्जत कहाँ गयो, कता गयो त्यो इज्जतहरू हाम्रो? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, यो को हो नेताहरू? इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त, त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ, मान्ने लायकको काम गरे पो मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ त नेताहरूलाई? मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन।